हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्नी मलाई युट्युब च्यानलमा। अनि म चाहिँ आज चाहिँ अलिक ढिलो निदाइगएको छु। हिजो बेलुका एडिट गरेको नि त भिडियो, अनि 12 बजीतिरै सुतेको, त्यही भएर बिहान अलिक ढिलो उठेछु। अनि म चाहिँ अब खाना बनाउनु लागेको, दाल बसाउँछु अनि आलु चना र तिते छ, अनि म चाहिँ मिक्स गरेर फ्राई गरेर तरकारी बनाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम चाहिँ एकदमै लागिरहेछ बिहानदेखि। आज चाहिँ पानी हिजो परेको थियो नि त बेलुका बेसरी, अनि त्यही भएर चाहिँ बिहानदेखि घाम लागिरहेछ है। भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। मौसम चाहिँ यस्तो मजाले खोलिएको छ। गाउँमा चाहिँ पानी पर्दैछ होला कि कस्तो छ? हाम्रो गाउँमा त पानी परेको परेको हुन्छ बर्खा त। भाइ चाहिँ माथि सफा गर्दैछ। यहाँ माथि कागले यो हड्डीहरू मासुहरू खै के केले त खाँदो रहेछ नि त त्यहाँ। अनि अस्ति यहाँ सफा गर्दै थिएँ, हड्डीहरू छ त, म त कसले मासु लिएर यहाँ खाएछ भन्छु त, पछि त कागले लिएको रहेछ। भाइले चाहिँ माथि उठाउँदैछ त्यहाँ पानीहरू भर्ने ठाउँमा ट्याङ्कीको मुनि। म चाहिँ अब किचनतिर लाग्छु है त। भिडियो चाहिँ एडहरू भिडियोहरू चाहिँ स्किप नगरी हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। दाल बसाउँछु फर्स्टमा। यहाँ छ हाम्रो दाल। अब चाहिँ म दाल धुन्छु। ल, दाल पनि धोएर सकियो। कस्तो यो खुकुलो भइहाल्छ। यहाँ चाहिँ खानाको लागि चामल छ, अब धुन्छु अनि माम बसाइदिन्छु।
तिते चाहिँ यही हो, मलाई चाहिँ यो तिते चाहिँ एकदम मनपर्छ। यहाँ छ प्याजहरू अनि यहाँ छ आलु। आलु म धोएर तास्नुपर्ने हुन्छ। मैले चाहिँ आलु पनि धोएँ, अब फर्स्टमा यसलाई तास्छु अनि त्यहाँदेखि चाहिँ यो काट्छु। अहिले चाहिँ मैले सबै केलाइसकेँ, अब यो केलाउँछु। मैले चाहिँ धोइसकेँ यो दुइटै, अब काट्छु है त। माम पनि पाकिसक्यो, सिटी मारिदिएको, ए ग्यास मारिदिएको भर्खरै।
बिन्ता, गुड मर्निङ। खोइ त?
नमस्ते, my name is Binta Sewa.
Sewa भयो तिम्रो खेला भने गुड्नु थाल्यो। खै? ओ भन्ने बित्तिकै रोक्यो। ए भाइ चाहिँ के गर्दैछ होला भनेर म विचार गर्दैछु।
मैले त आज यो गरेको।
सबै पोखेर अस्ति पर। यिनीहरूको काम छैन। अब खाना खानुपर्छ है। ओके। बिन्ताको ह्यान्डराइटिङ। अब चाहिँ खाना पाक्यो, म चाहिँ अब खाना हालिदिन्छु भाइ बहिनीलाई। म चाहिँ अब अलिक भरे खान्छु, ढिलो भयो भने छिटो भयो भने चाहिँ अहिले नै खान्छु। यहाँ चाहिँ मैले हिजो बेलुका सुकुटी बनाएको थिएँ, अनि भाइहरू निदाइ गयो अनि खाएन, त्यही भएर मैले यो तताएर राखेको हिजोको तरकारी पनि पाकिसक्यो है त। के भनेको? भाइ? के बिर्सिनु भयो? माम लगेर जाऊ। भाइ चाहिँ नुहाउनु थालेछ भात खाने बेला। नखाइ चाहिँ कसले खान्छ? हिजोको मासु, हिजो बेलुका पकाएको।
क्या।
उफ्रिने चिठी लाग्यो।
बुनिको एक्जाम कति बजीदेखि?
10 बजेदेखि। 10 बजीदेखि 12:30 बजीसम्म। कपाल त कति छिटो बढिहाल्ने रहेछ हौ, काटो बढिहाल्ने काटो बढिहाल्ने। भाइ चाहिँ मासु नखाने अरे, सुकुटी जिब्रो ल्याउँदै छैन अरे होइन। भाइले त जहिले जिब्रोमा घाउ आउँछ, जङ्क फुड नखा भनेको, तर खाएको छैन होला त, पैसै छैन। जङ्क
जहिले चाउचाउ सानो चाउचाउ खान्छ।
5 रुपियाँको कतिवटा आउँदो रहेछ त्यो चाहिँ? 5 रुपियाँको एउटा हो। अन्जुले खान्छ खालि गोजीमा लिएर अति खाइदिन्छ। 20 रुपियाँको ल्याउँदो रहेछ चारवटा, अनि चबाउँदै खाँदै बस्छ।
20 रुपियाँको।
चारवटा, आठवटा, कतिवटा
8। एक मुठी हुन्छ एउटामा।
हुँदैन अलिकति।
हुन्छ।
तेरो एक मुठी चाहिँ हुन्छ होला, यति यस्तो लाग्यो भने यस्तो गर्दा एक मुठी भइहाल्छ नि।
ट्वेन्टीहरू हुन्छ।
हजुर नखाऊ न, नसक्ने। त्यति देखायो भाइ नछोड। बिन्तेले हो सब्जी खानुपर्छ त। अब चाहिँ म पनि खान्छु चुप्ला दिँदैन त त्यस्तो त ल्याउनु
कसले?
बाटोमा। अठाउँछ
कहाँबाट चेक गर्छ त? के को भन्नु?
पानी ल्याइदेऊ न गिलासमा, एक गिलास।
त्यसै पाउँछ।
पक्का जाउँ न। छ पर्ने अलिकति। ल मैले चाहिँ अहिले बिन भाइलाई रेडी बनाइसकेँ स्कुल लानुलाई। अनि उसको पानी यो एक्जाम छ नि त अहिले चाहिँ, अनि 12:30 बजी छुट्टी भइहाल्छ। त्यही भएर मैले चाहिँ यहाँ आधी लगाइदिएको, भरे नलाइदिएको। अनि यहाँ उसको खाजा लगाइदिएको, सेउ खाजा नलाइदिनु भनेको फेरि सबैले ल्याउँदो रहेछ अनि खाँदो रहेछ। अनि हिजो चाहिँ नलाइदिएको, अनि सबैले खाएछ खाजा, उसले चाहिँ खाएन रहेछ। अनि खराब हुँदै आउँदै थियो बिन त, अनि आज चाहिँ सेउ लगाइदिएको। 9:30 हुन लाग्यो यहाँ चाहिँ। अब भाइ चाहिँ त्यहाँ रेडी हुँदैछ, ब्रस यहाँ रेडी भइसक्यो बिन्ता राई। आज चाहिँ सुट हो नि त, सोमबार। अब चाहिँ म बुढीलाई पुऱ्याउनु जान्छु। अनि आजलाई भिडियो यही टुङ्गाउन चाहन्छु। भाइहरू पनि अब स्कुल जानु लाग्यो, रेडी हुँदैछ। अनि आजको भिडियो के कस्तो भयो भन्दा फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। बाई बाई सबैजनालाई।